विक्रम सम्वत 1958 साल पुस 18 गते ज्ञानेश्वर काठमाडौँमा जन्मेका पुष्कर शमशेर आधुनिक नेपाली कथा साहित्यको सामाजिक यथार्थवादी धारामा देखा पर्ने एक सशक्त कथाकार हुन्। कथाकार अतिरिक्त एकाङ्की, उपन्यास, व्याकरण आदि विधामा कलम चलाएर पनि उनले सबैभन्दा बढी उपलब्धि कथामै हासिल गरेका छन्। केवल 5वटा कथा लेखेर पनि आधुनिक नेपाली कथाका क्षेत्रमा प्रतिनिधि कथाकारको सम्मान प्राप्त गर्ने श्रेय पुष्कर शमशेरले प्राप्त गरेका छन्। सामाजिकता, मनोवैज्ञानिकता र तार्किकता उनका कथामा पाइने प्रमुख विशेषताहरू हुन्। उनका कथा तार्किक, वैचारिक एवं बौद्धिक दृष्टिले उच्च कोटिका भए पनि कथागत मूल्य र मान्यताका दृष्टिले केही कमजोर बनेका छन्। जे होस्, उनको कथागत प्रवृत्तिहरूलाई निम्न अनुसार बुँदागत रूपमा समेट्न सकिन्छ। 1. सामाजिक यथार्थवादी धारालाई निरन्तरता दिनु। 2. आख्यानभित्र तार्किकताको मात्रालाई बढी प्राथमिकता दिनु। 3. पुरुषमा पाइने परम्परागत अन्धविश्वासका कारण विवश बनेका नारीको चित्रण गर्नु। 4. राणाकालीन परिवेश र राणाहरूमा विद्यमान विलासिता र स्वार्थीपनको भण्डाफोड गर्नु। 5. व्यक्तिभित्रको चरित्र कमजोरीलाई औल्याउनु। 6. अन्धविश्वास, कुरीति र परम्परागत मान्यताहरू उल्लेख गर्नु आदि पुष्कर शमशेरका कथागत प्रवृत्तिहरू रहेका छन्। परिबन्ध कथाको कथावस्तु। रणबहादुर गुरुङ पुरा नाम भएको रने र सेती लोग्ने स्वास्नी थिए। उनीहरू बसेको पल्लोपट्टि केही दिन अघिदेखि लाउरे आएर बसेको थियो। छिमेकीको घरमा खानपिन गरी फर्केका उनीहरू बारीमा एकछिन काम गरेर मात्रै घरभित्र पस्छन्। सेतीले यो किरोलाई तपाईहरू के भन्नुहुन्छ भन्दै प्रश्न गर्छे। किरो देखेपछि रनेले जुत्ता टिपेर त्यसलाई मार्दछ। उसले सेतीको नमार नमार भन्ने भनाइको पनि परवाह गर्दैन। मरेको किरोलाई सेतीले हरे नारायण वैकुण्ठवास होस् भन्छे। त्यति बेला नै पल्लो कोठामा केही लडेको जस्तो अस्वाभाविक आवाज आउँछ। लाउरे मोराले के विध्वंस गर्न थाल्यो है भन्दै तुना बानेर रने बाहिर निस्कन्छ। त्यति बेला स्वास्नीले रनेलाई दिउँसो लाउरेसँग भएको झगडा सम्झाउँदै जान रोक्छे। रनेले दैलाको प्वालबाट च्याउदा लाउरेको कोठाबाट एउटा मान्छे फुत्त भागेको देख्छ। उसले त्यति बेला भाग्ने मान्छेलाई ठम्याउन सक्दैन। को भाग्यो भन्दै दुवैजना लाउरेको कोठामा पुग्छन्। त्यहाँ लाउरेलाई कसैले खुकुरीले मार्न खोजेको पत्ता लाग्छ। खाट अगाडि भुइँमा पस्रिएको लाउरेको चिउडो घाँटी र गर्दनमा खुकुरीका ठुल्ठुलो घाउ देखिन्छन्। मर्न लागेको लाउरेलाई रनेले अम्खराबाट पानी पिलाउँदै गर्दा लाउरेको प्राण जान्छ। पानी पिलाउन सजिलो होस् भनेर लाउरेको मुन्टो सोझ्याउँदा रनेले लगाएको कपडाको ठाउँ ठाउँमा रगत लाग्छ, तर रनेलाई त्यसबारे केही थाहा हुँदैन। लाउरेको मृत्युको खबर दिन रने गाउँका प्रमुख व्यक्ति द्वारेबाकामा जान भनेर हिँड्दा बाटामा उसले लाउरेलाई मारेर भाग्ने व्यक्ति कसरी चिन्ने होला भन्दै ठूलो चिन्तासहितको कल्पना गरिरहन्छ। मार्ने व्यक्तिको पहिचान हुन सकेन भने कतै आफूलाई पो अपराधी ठान्ने हो कि भन्ने शङ्कामा रने डराउँछ। ऊ द्वारेबाकोमा घर नजिक पुगेपछि रोकिन्छ। उसको मनमा दिउँसो लाउरेसित सेतीको न्युमा झगडा परेको कुरा खेल्न थाल्छ। हुन पनि दिउँसोको झगडामा रनेले यसलाई नमारी छोड्दिन गए एक ज्यान त जाला भनेको थियो। सबैले सुनेका पनि थिए। आफ्नो पक्षमा बोल्ने कोही पनि छैन भन्ने ठानेर रने बाटैबाट मुगलान भासिन्छ। उसले पक्राउ खाने डरका अगाडि सेतीको माया भुल्नु व्यवस्था थियो। मुगलान हिँडेको रने राप्ती खोला नजिकबाट पक्राउ पर्छ। पक्राउ परेको रनेलाई ज्यान हत्या सम्बन्धी मुद्दा लगाइन्छ। कैदी रनेको मुद्दा पहिलो चरणमा बिचारी पद्मनिधि लामिछानेले नै केलाएर तालुकदारलाई जाहेर गर्ने निदो हुन्छ। लामिछानेले यस विषयमा सबै साक्षीको बयान समेत सुनिसक्छन्। बयानमा रनेले अघिल्लो दिन भनेका कुरा पनि आउँछ।
काल्चा नेवारले सेतीले रनेलाई नमार नमार भनेको अनि सेतीले नै वैकुण्ठवास होस् भनेको पनि सुने भनी साक्षी बयान दिएको हुन्छ। त्यति बेला अरूले पनि दिउँसो रने र लाहुरेबीच झगडा भएको कुरा सुनाइसकेका हुन्छन्। त्यसपछि रने भागेको र पक्राउ गरेर ल्याउनु परेको घटना पनि सबैलाई थाहा भइसकेको थियो। यता रनेले भनी बिचारी लामिछाने सामु आफू निर्दोष भएको कुरा बताउँछ। रनेले खाएको विष पो लाग्छ, तर नखाएको विष कसरी लाग्छ र भन्दा बिचारीले दोष नभएको भए किन भागेको भनी प्रश्न गर्छन्। रनेले गतिलो जवाफ दिन सक्दैन। त्यसो त सेतीले किरालाई मारेको यथार्थ घटना भन्छे भने किराको मृत्युपछि वैकुण्ठवास होस् भनेको सुनाउँछे, तर पनि गतिलो प्रमाण बन्दैन। अरू सबै साक्षी र रनेको बयान सुनिसकेका भारदारी अड्डाका बिचारी लामिछानेले रने परिबन्धमा परेको भए पनि प्रमाणका आधारमा दोषी नै हुने ठहर गर्छन्। त्यति बेला रनेले बारम्बार आफू निर्दोष भएको कुरा बताइरहन्छ। वास्तविकता बुझेका बिचारी लामिछानेले हाकिम बाजे नआउन्जेल रनेलाई परिबन्धबारे बताउँछ। परिबन्धले गर्दा चोर साधु र साधु चोर हुनुपर्छ भन्ने विषय ल्याउँछन्। त्यति बेला रने परिबन्ध शब्द घोक्दै हुन्छ। परिबन्धले गर्दा नै आफू फस्न पुगेकाले रने निकै डराउँछ। उसले परिवारका सबैजना हैजामा मर्दा पनि आफू अभागी भएर यस्तै भोग्न बाँचिरहेको पीडा प्रकट गर्छ। पश्चिम 2 नम्बर अदालतका हाकिम बाजे आएपछि पनि रनेको मुद्दाका विषयमा प्रमाण सहितको पैरवी हुन्छ। त्यति बेला पनि रनेले आफू निर्दोष हुँ भन्न छोड्दैन। तर रनेको नियत खराब नभए पनि सेतीले नमार नमार भन्ने आवाज निकाल्नु, फेरि वैकुण्ठवास होस् भन्नु, लाहुरेको मृत्युपछि रने द्वारेबाकामा नगई मुगलान भाग्न खोज्नु, दिउँसो पनि लाहुरेसँग स्वास्नीको न्युमा रनेको झगडा हुनु र यसलाई नमारी छोड्दिन भन्ने जस्ता कुरा साक्षीसहित आउँदा रने पूर्ण दोषी ठहरिन्छ। ऊ कुनै पनि हालतमा निर्दोष भई उम्कन पाउँदैन। यता रनेले रिहाई पाउने आशामा सेती व्यग्र प्रतीक्षा गरिरहेकी हुन्छ। रनेलाई कुरिरहँदा सेतीले रनेसँग भएको विवाहका प्रेमसहितका पल सम्झन्छे। त्यति बेला सेतीले नेल हतकडी लगाएको रनेसँग आइरहेको देख्छे। नजिक आएपछि रनेले सेतीसँग जन्मेपछि एक दिन मर्नु पर्दो रहेछ, परिबन्ध भन्ने क्या हो क्या हो, म यस्तै भइहाल्यो भन्छ। उसले सेतीलाई आफ्नो इच्छा अनुसार ठाउँ रोजेर बस्नु भन्ने भाव प्रकट गर्दछ। अरूले हत्यारा भने पनि सेतीले मनमा चाहिँ आफू निर्दोष ठहरिएकाले रने अन्तरतहमा भने खुसी हुँदै त्यहाँबाट टाढिन्छ। आफ्नो आँखाबाट रने टाढिएपछि सेती रुँदै रने गएको बाटातिर हेरिरहन्छे। यहीँ आएर कथा पनि टुङ्गिन पुग्छ।